तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरू लिएर तपाईहरूमा आज उपस्थित भइसकेको छु। तपाईहरूले हाम्रो मेहनतको लागि यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौं। पहिलो खबर कोरोना भाइरस सम्बन्धी जानकारी दिन चाहे। पछिल्लो 24 घण्टामा 128 जना नयाँ कोरोना संक्रमित थपिएका छन् भने देशका विभिन्न 25वटा प्रयोगशालामा गरिएको PCR परीक्षणमा उनीहरूको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको हो। आजसम्म नेपालमा कोरोना भाइरसका जम्मा संक्रमितहरूको संख्या 16,649 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको हो। हालसम्म विभिन्न अस्पतालका आइसोलेसनमा 8,603 जना कोरोना संक्रमित उपचारमा रहेका छन् भने पछिल्लो 24 घण्टामा 120 जना गरी आजसम्म 8,011 जना संक्रमित उपचारपछि निको भएर घर फर्किसकेका छन्। हालसम्म नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको संख्या 35 पुगेको छ। त्यसैगरी कोरोनाको विश्वको तथ्याङ्क हेर्ने हो भने यो रिपोर्ट बनाउँदासम्म 1,24,56,841 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 72,60,840 जना उपचारपछि निको भएर घर फर्किसकेका छन्। त्यसैगरी विश्वभरमा कोरोना भाइरसबाट मृत्यु हुने मानिसहरूको संख्या 5,58,717 पुगेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, नेपाल राष्ट्र बैंकले आज शनिबार बैंकहरू पूर्णकालीन रूपमा खुला राख्न निर्देशन दिएको छ। क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई राष्ट्रिय बैंकले असार मसान्तसम्म शनिबार तथा सार्वजनिक बिदा समेत शाखा कार्यालयहरू खोल्न दिने निर्देशन दिएको हो। राष्ट्र बैंक बैंक तथा वित्तीय संस्था नियम विभागका प्रमुख देवकुमार ढकालले राजस्व बुझ्ने प्रयोजनका लागि राजस्व बुझ्ने बैंकका शाखाहरू खुला राख्न निर्देशन दिएको जानकारी दिएका छन् भने उनका अनुसार बैंक मात्रै होइन, क्लियरिङ गर्ने नेपाल क्लियरिङ हाउस समेत आज शनिबार खुला रहनेछ। सरकारलाई तिर्नुपर्ने राजस्व तिर्न असार मसान्तसम्म शनिबार मात्रै होइन, अन्य सार्वजनिक बिदा भए पनि राष्ट्र बैंकले अनिश्चित समय तोकेर बैंकहरूलाई खुला राख्न निर्देशन दिएको हो। कोभिड-19 का कारण सरकारको राजस्व उठ्न नसकेको र सर्वसाधारणलाई सहजताका लागि बैंकहरू खुला राख्न निर्देशन दिएको राष्ट्र बैंकले बताएको छ। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि शनिबारमा पनि अब बैंकहरू खुलिने भएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपालका लागि चिनिया राजदूत हो हान्सिनसँग जोडेर ओलीकी स्किया कार्यक्रम चलाउने भारतीय समाचार च्यानल जी न्यूजले माफी मागेको छ। सर्वत्र विरोधपछि च्यानलले शुक्रबार माफी मागेको हो। घृणा फैलाउने कार्यक्रम सञ्चालन गरेको भन्दै बिहिबार नेपाली केबल अपरेटरहरूले केही भारतीय च्यानलहरू प्रसारणमा रोक लगाएका थिए। शुक्रबार नै नेपाल र नेपाल विरुद्ध अनग्रल सामग्री प्रसारण गर्ने भारतीय सञ्चार माध्यमहरूको प्रसारण रोक्न च्यानल वितरकहरूलाई सरकारले समेत धन्यवाद दिएको थियो र भारतीय पत्रकार सुधीर चौधरीले नेपाल मामिलामा गरेको ट्वीट पनि हटाएका छन्। नेपाल र भारतबाट चर्को आलोचना भएपछि नेपाल मामिलामा गरेको टिप्पणी बारे उनले माफी मागी हटाएका छन् भने नेपाल र भारतका हजारौंले चौधरीको अभिव्यक्तिमा आपत्ति जनाएका थिए। जी न्यूजका प्रधान सम्पादक चौधरीले नेपालमा भारतीय न्यूज च्यानल प्रतिबन्धपछि नेपाल भारतीय समाचार वाचकसँग डराएको र सेनाको आवश्यकता नै नपरेको भन्दै टिप्पणी गरेका थिए। उनको टिप्पणीमा हजारौंले असहमति जनाएपछि बाध्य भएर ट्वीट हटाएका हुन्। ट्वीट हटाउँदै उनले लेखेका छन्, मैले गरेको ट्वीटले नेपालका दर्शकहरूलाई चोट पुगेको छ, भारतबाट पनि धेरैले गलत गरेको भनेर मलाई लेखेका छन्। मैले आवेशमा अनावश्यक प्रतिक्रिया दिए, मेरो मञ्च अभिव्यक्तिका लागि हो, कसलाई चोट पुर्याउनका लागि होइन, त्यसैले मैले दुःख व्यक्त गर्दै ट्वीट हटाएको छु भनेर उनले माफी पनि मागेका छन्। दर्शकवृन्द, तपाईहरूले उनले लेखेका ट्वीटहरू स्क्रिनमा देख्न सक्नुहुनेछ र उनले माफी मागे पनि उनले माफी पनि मागेर लेखेको ट्वीट पनि तपाईहरूले देख्न सक्नुहुन्छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, मौसम सम्बन्धी पनि तपाईहरूमा केही जानकारी दिन चाहे। देशभर आज सामान्यदेखि पूर्ण बदली रहे साथै प्रदेशका धेरै स्थानमा मेघगर्जन र चट्याङ सहित वर्षाको सम्भावना रहेको छ। अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहे पनि केही स्थानमा भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार प्रदेश 1, 2 र बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानमा र प्रदेश 5, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। काठमाडौँ उपत्यकामा बिहानदेखि नै मौसममा बदली आएको छ भने हल्का हल्का वर्षा पनि भइरहेको छ। न्यून चापीय मनसुनी रेखा तराईका भूभागमा भित्रिँदो क्रममा रहेको छ भने त्यसैले कम्तीमा अब 3 दिन लगातार पानी पर्ने भएको छ। यो जानकारी मौसमविद विभूति पोखरेलले बताएकी हुन्। सक्रिय मौसम जारी रहेकाले पानी पर्ने क्रम जारी रहेको छ भने पानी पर्ने क्रम रहेकाले बाढी पहिरो तथा डुबानको सम्भावना भएकाले उनले सतर्क रहन आग्रह गरेकी छिन्। आत्तिनु पर्दैन तर सतर्क रहनुपर्छ, बाढी पहिरो र डुबानबाट सतर्क रहनुपर्छ भनेर उनले बताएकी छिन्। तपाई यसबारे प्रश्न हुनुहोस् कि दर्शकवृन्द, अझै 3 दिन लगातार वर्षा हुने भएको छ, यसबीचमा तपाईहरू सुरक्षित भएर बस्नुहोला। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, सरकारले सार्वजनिक यातायात चलाउन दिने निर्णय गरेको थियो, तर यातायात व्यवसायीहरूले सार्वजनिक सवारी नचलाउने निर्णय गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको शुक्रबार बसेको केन्द्रीय कमिटिको बैठकले वातावरण तयार गर्न र सरकार उदासीन भएको भन्दै तत्कालको अवस्थामा सार्वजनिक यातायात नखुलाउने निर्णय गरेको हो। सरकारले बिहिबार मात्रै जिल्लाभित्र र काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक सवारीलाई खुला गर्ने निर्णय गरेको थियो। तर व्यवसायीहरूले सरकारसँग विभिन्न शर्तहरू राख्दै पूरा नभएसम्म सवारी चलाउन नसकिने निर्णय गरेको हो। महासंघका महासचिव सरोज सिटौलाले बैंकको ऋण किस्ताको पुनर्तालिकीकरण, ब्याज दरमा सहुलियत, पुनः कर्जाको व्यवस्था लगायतको माग सम्बोधन नभएकाले तत्कालै कुनै खालका सार्वजनिक सवारी नचलाउने निर्णय भएको बताएका छन्। सरकारले सहुलीपूर्ण कर्जाको व्यवस्था नगरे धेरै व्यवसायीसँग गाडी सडकमा निकाल्न खर्च नै नहुने उनीहरूको तर्क रहेको छ। थन्किएकै ठाउँबाट एउटा बाहिर निकाल्न 1.5 देखि 2 लाखसम्म खर्च गर्नुपर्ने अवस्था छ। यति लामो समयसम्म सवारी बन्द गर्दा ऋणले थिचिएका हामीलाई सहुलियत र सहयोगले हुने गरी सरकारबाट कुनै पनि प्याकेज आएन। सिटौलाले भन्छन्, एक दुईजना सक्षम व्यवसायीले सवारी निकाल्न पनि सक्लान्, तर अधिकांश व्यवसायी अवस्था पीडामा छन्। कुनै न कुनै रूपमा सम्बोधन नभई सवारी चलाउँदैनौ। महासंघले चालक र सहचालकको स्वास्थ्य सुरक्षाका लागि बिमाको ग्यारेन्टी गर्नु पनि माग गरेको छ भने भोलि सार्वजनिक सवारी चले पनि रोग संक्रमण फैलाएको आरोप लाग्न सक्ने भन्दै महासंघले सवारी चल्नु अघि नै त्यस्तो जोखिमको मूल्याङ्कन गरेर योजना बनाउनु पर्ने माग गरेको छ। महासंघले हाल गाडीको सबैजसो कागजपत्रको म्याद सकिएको भन्दै त्यसको नवीकरणबारे पनि सरकारले मिति ल्याउनु पर्ने माग गरेको छ। दर्शकवृन्द, तपाईँ यसबारे प्रश्न हुनुहोस् कि सरकारले सार्वजनिक यातायात खुलाऊ भनेर निर्णय गरेको थियो, तर यातायात महासंघले हाम्रा शर्तहरू पूरा नभए हामी सार्वजनिक यातायात खोल्दैनौँ भनेर बताएको छ। आउनु अब अर्को खबरतर्फ लागौं। कास्कीमा पहिरोमा परी ज्यान गुमाउनेको परिवारलाई 1 लाख रुपियाँ राहत र घाइतेलाई निशुल्क उपचार गरिने भएको छ। जिल्ला विपद व्यवस्थापन समितिले कास्कीको शुक्रबार बसेको बैठकले उक्त निर्णय गरेको हो भने मृतकका परिवारलाई प्रति मृतक 1 लाखका दरले तत्काल राहत उपलब्ध गराउने र घाइतेको सरकारी अस्पतालमा निशुल्क उपचारको व्यवस्था गरिरहेका छौं समितिको निर्णयमा भनिएको छ। समितिले अन्य सरकारी मापदण्डका राहत पनि उपलब्ध गराउने निर्णय गरेको छ। कास्कीमा बिहिबारदेखि परेको अविरल वर्षाका कारण विभिन्न ठाउँमा पहिरो जाँदा 7 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। घाइतेहरूमा पोखराकै मणिपाल अस्पताल र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। आउनु अब अर्को खबरतर्फ लागौं। निरन्तरको वर्षासँगै मुलुकका विभिन्न स्थानमा पहिरो जाने क्रम बढेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो 24 घण्टामा मात्र 8 जिल्लामा बाढी पहिरो गएको छ। पहिरोमा परी 23 जनाको मृत्यु भएको छ भने 41 जना बेपत्ता रहेका छन्। त्यस्तै 26 जना घाइते भएका प्राधिकरणका प्रवक्ता जनार्दन गौतमले जानकारी दिनुभएको छ। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख मुरारी अवस्थीले कास्कीमा 7, म्याग्दी, लमजुङ र जाजरकोटमा 3-3 जना र रुकुममा 2 जनाको मृत्यु भएको जानकारी दिएका छन्। उनका अनुसार म्याग्दीमा 31, जाजरकोटमा 9, रुकुममा 1 जना गरी 41 जना बेपत्ता रहेको बताएका छन्। यसअघि बुधबार राति सिन्धुपाल्चोक पहिरोमा परी 2 जनाको मृत्यु हुनुका साथै 18 जना बेपत्ता रहेको पनि उनले बताएका छन्। गत जेठ 30 गतेदेखि नेपालमा मनसुन सुरु भएको थियो। त्यसको भोलिपल्ट जेठ 31 गते पर्वतको कुस्मामा गएको पहिरोमा 9 जनाको मृत्यु भएको थियो। यस्तै गत हप्ता असार 20 गते बझाङको केदारसी गाउँपालिकामा गएको पहिरोमा परी 6 जनाको मृत्यु हुनुका साथै 1 जना बेपत्ता भएका थिए। यससँगै नेपालमा यस वर्षको मनसुन सुरु भए यता मृत्यु हुनेको संख्या 35 पुगेको छ भने यो खबर राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। यस अवधिमा 59 जना बेपत्तामा रहेका छन्। आउनु अब अर्को खबरतर्फ लागौं। न्यू रोड लगायतका क्षेत्रमा साना व्यवसायी आन्दोलनमा उत्रिएका छन्। उनीहरूले विभिन्न नारा लेखिएको ब्यानर सहित न्यू रोडमा जम्मा भएर वर्षाकै बीचमा पनि प्रदर्शन गरेका हुन्। नेपाल राष्ट्रिय व्यवसायी महासंघले लकडाउन अवधिकै बैंक ब्याज र घरभाडा मिनाको माग गर्दै आन्दोलन सुरु गरेको हो। महासंघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर आन्दोलनको घोषणा गरेको थियो। कोरोना भाइरसका कारण यति बेला समग्र उद्योगिक व्यवसायीहरू निकै कठिन अवस्थाको सामना गरिरहँदा पनि सरकारले व्यवस्था गरेको भन्दै व्यवसायी आन्दोलित भएका हुन्। नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष नरेश कटुवालका अनुसार समस्याहरूबारे जानकारी गराउँदा गराउँदै पनि राज्यले बैंकको ब्याजदर, किस्ता तिर्ने भाका र घरभाडाका विषयमा उचित निर्णय नलिएकाले आन्दोलित थालिएको हो। व्यवसायीले लकडाउन अवधिको ब्याज मिनाहा गर्न माग गरेका छन् भने ऋणको किस्ता तथा ब्याज भुक्तानीको भाका एक वर्षपछि सार्नुपर्ने, कर्जाको ब्याजदर 8% झार्नुपर्ने तथा लकडाउन अवधिभरको घर भाडा मिनाहा गर्नुपर्ने बताउँदै आएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरसको जोखिम कम गर्न सरकारले चैतदेखि गरेको लकडाउनले त्रिभुवन विश्वविद्यालयका सबै वार्षिक परीक्षा रोकिएका छन्। उच्च माध्यमिक परिषदले एसईई र कक्षा 11 को वार्षिक परीक्षा आन्तरिक मूल्याङ्कनबाट गर्ने गरी प्रक्रिया अघि बढाइसकेको छ। तर त्रिभुवन विश्वविद्यालय अन्तर्गतका रोकिएका परीक्षाबारे भने कसैको चासो गुनासो पुगेको छैन। चैत्र 11 गतेदेखि सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि लकडाउनको घोषणा गर्यो। कोरोनाकै त्रासका कारण चैत्र 6 गते तोकिएको एसईई परीक्षा पनि अन्तिम समयमा सरकारले स्थगित गर्यो। एसईई र कक्षा 11 को आन्तरिक मूल्याङ्कनका आधारमा परीक्षाफल प्रकाशित गर्ने निर्णय भइसकेको छ। कक्षा 12 को परीक्षाका विषयमा पनि छलफल चलिरहेको छ। लाखौं विद्यार्थी परीक्षा कहिले हुन्छ भनेर अन्यलमा परेका छन्। कतिपय विद्यार्थी त राजधानी बाहिर रहेका कारण पनि परीक्षाबारे बारम्बार ताकेता गरिरहेका छन्। स्वास्थ्य सतर्कता सहित शुक्रबारदेखि सरकारले सार्वजनिक यातायात सञ्चालन गर्न दिने निर्णय गरेको थियो, तर व्यवसायी महासंघले सार्वजनिक यातायात नखुलाउने भनिसकेको छ। स्थगित परीक्षाबारे अहिलेसम्म ठोस निर्णय हुन सकेको जोशीले बताएका छन्। दर्शकवृन्द, विद्यार्थीको परीक्षाबारे छलफल भइरहेको छ। छलफल भएपछि के निर्णय हुन्छ तपाईहरूमाझ त्यो खबर पनि लिएर आउने नै छौँ। त्यसको लागि तपाईहरू हाम्रो च्यानलसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूलाई थाहा नै छ, लकडाउन साउन 7 गतेसम्म थपिएको छ भने अन्तर्राष्ट्रिय हवाई उडान पनि साउन 7 गतेसम्म बन्द रहने भएको छ। आजका सबै मुख्य समाचारहरू तपाईहरूमाझ राखिसकेका छौँ भने फेरि पनि तपाईहरूमाझ मुख्य समाचारहरूको साथमा उपस्थित हुने बाचा गर्दै तपाईहरूमाझबाट बिदा हुन चाहन्छु। नमस्कार।